दर्शकवृन्द नमस्कार। ग्यालेक्सी खबरको आजको नवीनतम अङ्कमा हामी शालिग्राम पाण्डेसँग समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। खास गरेर निर्वाचन पछाडि जुन प्रकारको राष्ट्रिय स्वतन्त्र पार्टीको अप्रत्याशित मत आएको छ, यो सम्बन्धमा के हो त? खासमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका 10वटै क्षेत्रमा क्लिन स्वीप पनि गरिसकेको छ। यस पछाडि अब राजनीतिक भविष्य के हुन्छ त? कम्युनिस्ट पार्टीहरू कतातिर जालान् त अब? जस्तो नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूले चाहिँ थोरै सिट ल्याएका छन् अहिलेसम्म, मतगणना पनि सम्पन्न भएको छैन अहिलेसम्म, तर केही क्षेत्रको मतगणना सम्पन्न हुँदा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अत्यधिक मतका साथ अगाडि देखिएको छ। यही फेरि फेरिमा रहेर हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, शालिग्राम पाण्डेलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार भाइ, ग्यालेक्सी टेलिभिजनमा।
यहाँ त अब राजनीतिक विषयलाई गहिरो रूपमा विश्लेषण पनि गर्नुहुन्छ, विचार पनि गर्नुहुन्छ, प्रखर वक्ता पनि हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो अप्रत्याशित मत आउनुलाई यहाँले कसरी लिनुभएको छ?
धेरै गम्भीर क्वेसन हो भाइ। अब मैले त यसलाई जे चाहेको थियो, चाहे आज राष्ट्रिय स्वतन्त्र पार्टीले यो मत परिणाम जनताको माया स्नेह सबैको भोट प्राप्त गरेर आफ्ना जति पनि उम्मेदवारहरू जितेर यहाँसम्म आइपुग्नु भएको छ, उहाँहरूलाई म शुभकामना व्यक्त पनि गर्न चाहन्छु। मेरो चाहना र इच्छा चाहिँ अलिकति फरक खालको छ, किनभने म कसैलाई पनि भेदभाव गर्ने व्यक्ति पर्दिनँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारको जनताले आकलन गरेको अथवा भनौँ न अन्य राजनीतिक दलहरूले आकलन गरे भन्दा फरकै मत ल्यायो, यो पछाडि यो बालेनको पपुलारिटी भएर पनि बढी मत आयो भन्ने पनि एकतर्फी टिप्पणी छ। यो चाहिँ जनताले साँच्चीकै परिवर्तन चाहेको हो अथवा यो बालेनको पपुलारिटीको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको हो, के भन्नुहुन्छ?
त्यो पक्कै पनि हो। अब बालेन्द्र शाह एउटा शालीन व्यक्तित्व, मैले तपाईँसँग योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि मैले तपाईँलाई भनेको थिएँ, अब देश बालेनमय हुँदैछ भनेर मैले तपाईँलाई
यहाँले भनेको कुरा ठ्याक्कै मिल्न पनि गएको थियो पहिलाको कुरा।
प्रष्ट मैले भनिदिएको थिएँ। किन भन्नुहुन्छ भने देश र जनताहरूले के सोचिरहेका थिए भने हामीले अब मत परिणामलाई चाहिँ अब एउटा बालेन एउटा वास्तवमा केही गर्न हुटुटी बोकेको एउटा नेतृत्व हो। अब महानगरपालिका मात्रै उसले हाँकिरहेको अवस्थामा एकाएक राजीनामा दिएर चाहिँ नि अब केपी ओलीसँग प्रतिस्पर्धा गर्न जाँदै गर्दाखेरि उहाँको हिम्मत ठुलो थियो। त्यो नै जनताको सबभन्दा ठुलो जित छ। किनभने कोही मान्छे कहाँ जित्छु भनेर चाहिँ नि अन्य लुज एकदम आफूले जित्ने पक्का भएपछि जाने नेतृत्वहरू पनि कम्युनिस्टमा त्यो पनि देखिएको छ र अन्य पार्टीहरूमा पनि त्यो देखिएको छ। जस्तै गगन थापा वडा नम्बर 4 छोडेर एकैचोटि चाहिँ उहाँ जाँदा पनि उहाँको पनि अब हेर्नुहोस् मत परिणाम त एकदमै दुःख लाग्दो 4000 चाहिँ मतले चाहिँ दयनीय अवस्था चाहिँ देखेको छ भने बालेन्द्र शाह चाहिँ एउटा चाहिँ नि ढुक्कका साथ देशको एउटा नेतृत्वसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि एउटा केपी ओलीलाई के भार पर्यो भने विकास भनेको झापाको दमकमा आएर हेर्नुहोस् भनेर उहाँले दिएको त्यो एउटा अभिव्यक्तिको कारणले गर्दाखेरि बालेन्द्र शाहले गएर उहाँ गएर चुनावी मैदानमा प्रतिस्पर्धा गर्ने क्रममा चाहिँ नि केपी ओलीलाई धेरै नै धक्का लागेको छ र यो धेरै मत परिणाम पनि तपाईँले देखि नै हाल्नुभयो।
दयनीय नै आएको छ,
कस्तो अचम्म लाग्दो चाहिँ नि मत परिणामले चाहिँ नि उहाँ चाहिँ तल झर्नु, त्यहाँका जनताहरू शिक्षित हुन् अशिक्षित हुन् हामी जान्दैनौँ, तर जनताको परिवर्तन चाहिँ एकदमै प्रष्ट छ, चाहेको हो।
तर जनताले परिवर्तन चाहेको चाहिँ प्रष्ट भयो।
अब के हो भने यसपालि हाम्रो झापा क्षेत्र नम्बर 5 मा चाहिँ बालेनलाई जिताउनै पर्छ भनेर झापा क्षेत्र नम्बर 5 का जनताले त्यसो भने, अब त्यो सँगसँगै फेरि गुन्डुको हाम्रो यो जुन भक्तपुर 2 नम्बरमा होइन यसपालि मत परिणाम एकदमै हामीले चाहिँ नसोचेको चाहिँ मत परिणाम दिनुपर्छ, जनताले चाहिँ परिवर्तन चाहेको छ र भनेर भक्तपुरका जनताहरू पनि मत चाहिँ घन्टीमय बनाइदिए।
भक्तपुर 2
किनकि राजीव खत्री भन्नेको मान्छे एकजना पत्रकार, तपाईँहरू जस्तै पत्रकार हुनुहुन्थ्यो। उहाँको पत्रकारमा बेला बेलामा चाहिँ नि आउँथ्यो कि उहाँ राज संस्थाको बारेमा पनि निकै राम्रो वक्तव्यहरू दिनुहुन्थ्यो, यस्तो भयो उस्तो भयो भन्नुहुन्थ्यो। त्यस पछाडि उहाँ फेरि संजोग म पनि अब भोजपुरकै मान्छे परेँ, उहाँ पनि भोजपुरकै हुनुहुन्छ, तर त्यहाँका मतदाताहरू त टुरिस्ट पनि भन्ने गरिन्थ्यो। तर वास्तवमा उहाँले धेरै माया ममताका साथ घन्टी चुनाव चिन्हमा टुरिस्ट भन्दा भन्दै पनि घन्टी चिन्हमा मतदान गर्नुभएकोमा भक्तपुरवासीहरूलाई धेरै धेरै नमन भन्न चाहन्छु।
टुरिस्ट भन्दा भन्दै पनि जित सुनिश्चित गरे।
किनभने हाम्रो पार्टीले जित्न सकेन, तर पनि अरू कसैले जित्दै गर्दा पनि सम्मान गर्न जान्नुपर्छ। हामीले झै झगडा गरेर एकअर्कामा दुश्मनी साँचेर होइन कि सबैलाई मिलाएर लाग्ने, सबै जात जातिको भोट पाउनुभयो, सबै अपाङ्गको पाउनुभयो, सबै हेर्नुहोस् त्यहाँनिर सबै बुद्धिजीवीको पनि भोट पाउनुभयो, पत्रकारिता गर्नेको पनि पाउनुभयो होला, हेर्नुहोस् होटलमा व्यवसाय गर्नेको पनि पाउनुभयो होला, कोही कलाकारको पनि पाउनुभयो होला, कोही अर्को पार्टीको पनि पाउनुभयो होला, विपक्षको पनि पाउनुभयो होला। तर उहाँको कार्यकर्ता त थिएनन्, कार्यकर्ता नहुँदा पनि जितिँदो रहेछ। त्यो जनताले चाहिँ एकदम मत परिणाम दिएर चाहिँ देशैभरि चाहिँ एउटा हाम्रोमा चाहिँ क्रियाशील सदस्य हुनुपर्दो रहेछ त जित्नको लागि। एउटा चाहिँ कमिटीको अध्यक्ष पनि चाहिँदो रहेछ, केही पनि चाहिँदो रहेछ। रासपाको त कुनै सदस्यै थिएन, इच्छाएर मान्छेहरू चाहेर इच्छाएर भातृ सङ्गठनहरू छैन, केही छैन, तर पनि जित्नुभयो भनेपछि जनताले हिजो 2007 सालको नेपाली काङ्ग्रेसको त्यो क्रान्तिदेखि 2015 सालमा आउँदै गर्दाखेरि त उहाँहरूले पनि जितेको थियो नि त।
भातृ सङ्गठनहरू पनि छैन।
आफ्ना कार्यकर्ताहरू एकदम साइजमा राख्न नसकेको, नीति नियमभित्र राख्न नसक्नुको दुर्भाग्य परिणाम चाहिँ अहिलेसम्म काङ्ग्रेस र कम्युनिस्टमा चाहिँ यो दुर्भाग्य चाहिँ देखियो। हिजो 62 63को जनआन्दोलनबाट परिवर्तन आउँदै गर्दा त्यो 82 23 र 24 गतेको जेन्जी आन्दोलनको चाहिँ अब जुन जति पनि हेर्नुहोस् यी शहीदहरूलाई चाहिँ म सम्झन चाहन्छु, यिनीहरूले धेरै परिवर्तन ल्याए, तर कसको लागि ल्याए भन्ने कुरा गर्नुहुन्छ भने आज रासपाको लागि ल्याएका रहेछन्। अब चाहिँ नि जे होस् मलाई लाग्छ मेरो पार्टीको मलाई माया लाग्छ, आफ्नो ठाउँमा छ, तर म किनभने पार्टीमा त्यहाँ मैले पहिले पनि भनेको छु पार्टीको नेतृत्व के हो त्यो आफ्नो ठाउँमा छ, कार्यकर्ता के हुन्, स्टेप स्टेपमा आफ्नो जिम्मेवारी जसले कार्यान्वयन गर्न सक्दैन त्यो नेतृत्व हुन सक्दैन भन्ने कुरा चाहिँ मैले पार्टीभित्र पनि प्रष्ट मैले थाहा पाएको छु।
अब जस्तो हामीले यो कुराकानी गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अहिले प्रत्यक्षतर्फ 40 सिट जितिसकेको छ हामीले यो कुराकानी गर्दै गर्दा।
हो।
अब बाँकी परिणाम त आउला, मतगणना जारी नै छ। अबको मतगणना कस्तो आउने अपेक्षा गर्नुहुन्छ, कसको कोल्टामा बढी पर्ला?
होइन होइन, रासपाकै आउनुपर्छ। म किनभने मेरो पार्टीले जित्नुपर्छ भन्ने मेरो चाहिँ जुन धारणा थियो भने अब किनभने देश स्थिर सरकार बन्नको लागि, नीति नियम बनाउनको लागि, नेतृत्वले सही गन्तव्यमा यो राष्ट्रलाई पुर्याउनको निमित्त पनि अब रासपाले बढ्दै गरेको मतान्तरले पनि अब तलमाथि झिने गर्दाखेरि पनि सबै ठाउँमा रासपाले जितोस् भन्ने शुभकामना दिन चाहन्छु। किनकि मैले किन यसो भन्दै गर्दाखेरि हामी त अभिभावक सहितको राज संस्था चाहिँ चाहन्छौँ भन्ने मान्छेहरू हौँ, तर मैले किन त्यसो भन्न गएँ भन्नुहुन्छ भने अब देशमा झै झगडा गराएर राख्नु अवस्था रहेन। रासपाले जब 40 सिट प्राप्त गरिसकेपछि अब बहुमत ल्याउनै पर्यो। मेरो भावना, किनभने मैले हिजो जब हाम्रो मत परिणाम नआउने देखिसकेपछि भगवान्सँग मैले प्रार्थना के गरेँ भन्नुहुन्छ भने हे भगवान् रासपाले देशैभरि जितोस्। अब
राष्ट्रिय स्वतन्त्र पार्टीले त अहिले त 2/3 नै ल्याउँछ कि जस्तो भइसकेको छ त, माहौलले त त्यो देखाइसक्यो नि।
होइन त्यो होइन न, अब भनिहाल्न हुन्न, किनभने हेर्नुहोस् धेरै उत्ताउलो भए पनि खतम भइन्छ। हामी नेपालीहरू अलिकति धैर्य गर्न जान्नुपर्छ। धेरै मैले उत्साहित भएर तपाईँको प्रश्नलाई चाहिँ जवाब दिने क्रममा मैले भोलिका आउने दिनहरूलाई पनि मैले सोचेर चाहिँ जवाब दिनुपर्दछ। त्यो भएको कारणले गर्दाखेरि अब रासपाले जति पनि मत परिणाम प्राप्त गर्छ त्यसकै आधारमा सरकार, नीति नियम यो सबै त्यसैमा जोडिएको छ। भनेपछि अब केही प्रश्न केही अन्य पार्टीका पनि आउँछन्, अरू विभिन्न दलहरूका फेरि त्यसै गरी खिच्चातानी भयो भने देश फेरि समृद्धि हुँदैन भन्ने कुरो चाहिँ मेरो प्रश्न छ। त्यो भएको कारणले गर्दाखेरि अब बहुमत या दुई तिहाई ल्याइदिए दुई तिहाई अत्यन्तै राम्रो, नभए पनि बहुमत ल्याएर नीति नियममै अब यो फेरि जनतालाई भोट माग्ने क्रममा हामी हिँड्ने क्रममा हामीले के बुझ्न सकिएन भनेपछि हाम्रो प्रतिनिधि सभा भनेको के हो, राष्ट्रिय सभा भनेको के हो, प्रदेश भनेको के हो र स्थानीय सरकार भनेको के हो भन्ने कुरा पनि वास्तवमा हाम्रो जति पनि जनताले नबुझेको हो कि जस्तो भाइ मैले बुझिरहेको छु। एउटा कुरा के छ भने प्रतिनिधि सभाको जुन चुनावमा हामी भोट माग्न गइरहेका छौँ, तर जनता के भन्दैछ, हिजोका नेताहरूले गरेर यो अवस्था आएको हो या जानी जानी जनताले चाहिँ त्यो अवस्था सिर्जना गरेका हुन्, त्यो हिजोको कुरा थियो। अबको मेरो बुझाइमा, मेरो वास्तवमा मेरो भनाइमा चाहिँ के छ भने प्रतिनिधि सभा भनेको जनतालाई सही ठाउँमा, सही ट्र्याकमा जनताका दैनिक सुख सुविधाका कुराहरू देशलाई चाहिँ सही गन्तव्यमा पुर्याउनुको निमित्त नीति नियमको महत्त्वपूर्ण खाँचो हुन्छ। त्यो नीति नियम बनाउनु सबभन्दा पहिलो थलोलाई चाहिँ प्रतिनिधि सभा भनिन्छ भने त्यसले दिने भनेको के हो भन्दाखेरि नीति दिन्छ, त्यही नीति अनुसार चाहिँ प्रधानमन्त्री, मन्त्री चाहिँ हाम्रो चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार सबैलाई त्यही नीति नियमबाट चाहिँ हामीले चाहिँ विकासको मोडालिटीमा लगेर आफ्नो जिम्मेवारी एउटा पालना गर्नुलाई नै एउटा चाहिँ मैले चाहिँ प्रतिनिधि सभाको चुनाव हो भनेर भन्छु।
बनाउनु थलो नै।
तर जनताले के मागिरहेको छ भने मलाई ढल चाहियो भन्छ, जनता पिच चाहियो भन्छ, जनता ग्राभेल चाहियो भन्छ। प्रतिनिधि सभाको उम्मेदवारले तुरुन्तै बजेट छुट्याइदिने हो। नीति नियम भएपछि पहाडको कुना कन्दरामा किन नहोस्, मडाइको मधेसको फाँटमा किन नहोस्, उपत्यकामा किन नहोस्, पारदर्शी हिसाबले चाहिँ बजेट छुट्टियोस् भन्ने चाहने र कुनै जागिर खाने मान्छेलाई त्यहाँनिर चाहिँ एउटा चाहिँ सबैलाई एउटै बराबर भन्ने हिसाबले पो प्रतिनिधि सभाले एउटा चाहिँ विधान लेखेर चाहिँ प्रष्ट तौरबाट दिइसकेपछि त्यही विधानलाई चाहिँ गएर चाहिँ एउटा नीति नियममा प्रष्ट भइसकेपछि पो देश समृद्धि भएको हुन्छ त। अब 2007 सालदेखिको लडाइँ राणा शासन अन्त्य चाहिँ सबै गर्दै जाँदा यहाँसम्म आइपुग्दाखेरि यो नीति बन्ने चाहिँ कहिले हो के? प्रतिनिधि सभा चाहिँ कहिलेसम्म बढिरहने हो? किनभने हेर्नुहोस् 2015 सालमा पनि त काङ्ग्रेसले त्यही नीति बनाएकै हो। त्यो नीतिले के दियो? 36 सालको जनमत सङ्ग्रहले के दियो? अब हेर्नुहोस् यहाँ चाहिँ आएर 2051-52को जनआन्दोलनले चाहिँ 62-63को जनआन्दोलनले चाहिँ राष्ट्रस्तरले अन्त्य गरेर प्राप्त भएको गणतन्त्रले चाहिँ त्यहाँ पनि नीति नियम नबनेर 2082, 23 र 24 गतेको जेनजी आउँछ भने अबको प्रतिनिधि सभाको काम र कर्तव्य के हो? वास्तवमा यो बुझाइ बुझ्नु पऱ्यो कि जनताहरू सबैले के बुझ्नु पर्यो, प्रतिनिधि सभाले दिन नसकेको कारणले अब फेरि हामी अर्को प्रतिनिधि सभाको चुनाव गर्ने, फेरि अब ठिक छ रासापाले चाहिँ ल्याउँदै गर्दाखेरि देशले निकास पाएन एकछिनलाई, फेरि अर्को युवाहरू बितेर आफ्नो आन्दोलन गर्नुपर्ने, विभिन्न काम गर्ने, हरेक कुराहरू गर्ने, अनि प्रतिनिधि सभा बारम्बार चुनाव गराइरहनु पर्ने के यो चाहिँ हामीले चाहिँ होटल थापेको जस्तो ठाउँ ठाउँमा सार्ने, ठाउँ ठाउँमा उ गर्ने त्यो त होइन होला पक्कै पनि
जस्तो अब निर्वाचन हुनुभन्दा पूर्व पनि, निर्वाचन आउन 2-3 दिन अगाडिसम्म पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभरि नेकपा एमाले बहुमत ल्याउँछ, महेश बस्नेत गृहमन्त्री, आफू प्रधानमन्त्री भनेर घोषणा गरेर नै अगाडि बढिरहेका थिए। हामीले यो कुराकानी गर्दा गर्दै बालेन शाह ठ्याक्कै चौबर मतान्तरले अगाडि हुनुहुन्छ। अब केपी शर्मा ओलीको राजनीतिक भविष्य कस्तो होला? अब के गर्लान्?
होइन। तर म चाहिँ के भन्छु भने अब तपाईँलाई केपी ओली शर्माको जे होस् हेर्नुहोस् त्यो 23 र 24 गतेको आन्दोलन जोडिन्छ, हेर्नुहोस् गिरिबन्धु टी स्टेट जोडिन्छ, यता ओम्नी काण्डदेखि लिएर यी विभिन्न काण्डै काण्ड जोडिन्छ।
हार त निश्चित देखिएको छ।
तर एउटा कुरा के छ भने एउटा नेतृत्व हो, नेता हो, यहाँसम्मको कुराहरू यहाँसम्म आए, हिजो ढाँटे कति गरे, यसको परिणाम त राष्ट्रपालले चाहिँ पूर्ण रूपमा चाहिँ देशमा चाहिँ अब हेर्नुहोस् दुई तिहाई ल्याओस्, मैले अझै पनि म भन्छु, तर अब पारदर्शी हिसाबले कारवाही त गर्नै पर्ला। त्यो भोलि चाहिँ नि अबको संसदले के गर्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, अबको मन्त्रीमण्डलले के गर्छ भन्ने त्यो आफ्नो ठाउँमा छ। तर अब पक्कै तपाईँले सोधिएको क्वेसन चाहिँ के हुन्छ भन्नुहुन्छ भने जेल हाल्ने कि नहाल्ने भन्ने तपाईँले प्रश्न सक्नु पनि भएन। हिजोको चाहिँ नि युवाहरूलाई
होइन, अब अहिले त अब मत परिणाम आउन बाँकी नै छ होइन। यही क्रममा बालेन शाह चौबर मतान्तरले अगाडि हुनुहुन्छ। अब चाहिँ हार निश्चित भइ नै सकेको छ।
होइन
अबको बेलामा, अबको समयमा चाहिँ हारिसके पछाडि त त्यो जब बालेन शाहले प्रधानमन्त्रीको शपथ लेलान्, अब निश्चित नै भइसकेको छ, त्यो पछाडिको कुरा हो।
होइन लिन्छन् है।
तर अहिलेको समयमा चाहिँ केपी ओलीको राजनीतिक भविष्य त्यस पछाडि के होला? जेल जालान् त्यो आफ्नो ठाउँमा छ, पछिको कुरा हो।
होइन, भविष्य त अब सकियो। उहाँको एउटा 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 कुनै पनि एउटा गीत आउँदो रहेछ समयमा, त्यो गीत जबसम्म गुन्जिरहन्छ कानमा, आफूलाई मन परिरहेको हुन्छ, आफूलाई मन परिरहेको त्यो गीत हुन्छ। त्यो गीत चाहिँ नि जुन बेलामा अर्को गीत हिट गीत आइदिँदैन त्यतिखेरसम्म त्यसका चाहिँ जतिसुकै परिस्थिति आए पनि त्यो गीत नै राम्रो लाग्छ। तर अब नयाँ गीत आइसकेको छ, अब त्यो गीत पुरानो गीतलाई छोडेर नयाँ गीतमा जनताहरू लागिसकेका छन् र सबै तयारी अवस्थामै छ। किनभने एउटा हेर्नुहोस्, सङ्गीत भनेको त्यस्तो चिज रहेछ जुन एउटाले हिट भइरहेको अवस्थामा अर्को गीत निक्लिने बित्तिकै त्यो गीत सर्लक्कै बिर्सेर नयाँ गीततिर लाग्छ। हामी पनि नेपाली जनता पनि अब नयाँ गीतमा अगाडि
त्यसो भए अब नेपाली जनता सबै राष्ट्रिय स्वतन्त्र पार्टीतिर ढल्केको हो।
ढल्केको हो। अब हेर्नुहोस्, स्थानीय निकायलाई मध्यमार्गी बाटो अपनाउने बेला भइसकेको अवस्था छ। स्थानीय चुनावमा चाहिँ अब कसरी जाने के गरी भने अब चाहिँ रासापाले चाहिँ अब आफ्नो दौडान अगाडि बढाइसकेको हुन्छ। र त अब म रासापालाई पनि के भन्न चाहन्छु भने अहम घमण्डका साथ अगाडि बढ्नुहुन्न, दम्भका साथ अगाडि बढ्नुहुन्न, शालीन तरिकाले।
तर प्रचण्डले त रुकुमबाटै भनिसकेका छन्, यो बहुमतको घमण्ड गर्ने होइन राजनेतासँग भनेर भनि पनि सकेका छन्।
हो, होइन, प्रचण्ड पनि एउटा हेर्नुहोस् जनयुद्धबाट आएको नेतृत्व हो। सायद नेपाली काङ्ग्रेस र एमाले त्यो समयमा राजनीतिमा उनलाई दबाबमा राखेको होला, किनभने उनीहरू चतुर खेलाडी थिए भने उनी त एउटा शिक्षक हुन् अनि जङ्गलको खेलाडी चाहिँ हुन्, तर राजनीतिक हिसाबले त चतुर त थिएनन् नि। यिनले त एउटा राज संस्थालाई अब अन्त्य गर्दै गणतन्त्रमा देश लानुपर्छ भनेर चाहिँ युद्ध गर्दै गर्दा उनले पनि प्राप्त गरेको यो जुन जनलहर, जुन त्यतिखेरको चाहिँ जुन चुनावी प्रतिस्पर्धामा उहाँले पनि धेरै सिट लाउनु भएको थियो। तर त्यहाँभित्र के थियो भन्नुहुन्थ्यो भने काङ्ग्रेस र एमालेको हाबी थियो कि त्यसलाई उहाँले चिर्न सक्नु भएन। उहाँले किनभने त्यो मिलाउँदा मिलाउँदै उहाँको समय सकियो कि, अनि समय सकियो कि मिलाउनै सक्नु भएन।
समय
त्यो भएको कारणले उहाँलाई पनि नराम्रो चाहिँ भन्दै भन्दिनँ, किनभने चाहिँ हेर्नुहोस् नराम्रो चाहिँ भन्दिनँ, किनभने उहाँले भनेको जस्तो राजनीति नहोला, पाउनु भएन होला, आफ्नो ठाउँमा छ, अब मान्छेले फसाए। तर उहाँ पनि धेरै त्यस्तो त्यतिखेर द्वन्द्वमा धेरै मान्छे मरे, त्यसको पीडा चाहिँ सबै नेपाली जनताले उहाँलाई पोख्छन्, त्यो स्वाभाविक कुरा छ। तर नेतृत्व प्रचण्डलाई म त्यस्तो नराम्रो भन्दिनँ, किनभने हाम्रा त्यत्रा परिवर्तनको लागि मान्छे त त्यत्रा त बिते, तर के दिए भन्छन्, तर त्यो दिने वातावरण त्यहाँ क्रिएट भएको थिएन र कसैले काङ्ग्रेस र एमालेको बिचमा चेपिएर नै उहाँले त्यतिकोसम्म गर्नुभयो। र जस्तै रवि लामिछाने र चाहिँ उहाँको मन्त्रीमण्डलले चाहिँ अलिकति कारवाही गर्दाखेरि देशमा यति ठुलो उथलपुथल भयो र दुई दल नमिल्ने दल पनि मिल्नु बाध्य भएर आएर त्यसको परिणाम त 23 र 24 गतिको घटना भयो नि त। त्यो भएको कारणले म प्रचण्डलाई पनि म कहिले पनि गाली गर्दिनँ।
देखियो।
एउटा चाहिँ मैले के भन्थेँ, अब मैले भन्थेँ प्रचण्डले पनि जित्नुपर्छ, भीमरावलले पनि जित्नुपर्छ, सुनिल त्यही त सकिए, अब कुलमान घिसिङले जित्नुपर्छ, हेर्नुहोस् होइन।
तर भीमरावल त पछाडि, कुलमान घिसिङ पनि गए,
त्यस पछाडि चाहिँ नि हर्क साम्पाङले पनि जित्नुपर्छ, ऊ पनि त्यही बिचरा देश र जनताको लागि नै जे होला, उनले चाहिँ दैनिकी ढुङ्गा बोक्यो होला, जे होला सेवा गरे।
सेवक भएर काम गरेको अनुभव छ।
यस्तो हेर्नुहोस्, किनभने धेरै म के भन्छु भने म त एउटा हेर्नुहोस् ज्ञानेन्द्र शाहीले जित्नुभयो, एकदमै हाम्रो पार्टीको इज्जत बचाइदिनु भयो उहाँले, एकदमै एकदमै सलाम छ। अब हाम्रो त्यस्तो अध्यक्षज्यूलाई म त अध्यक्षज्यू आइसकेपछि गएको मान्छे आज अध्यक्षज्यू पनि हार्नुभयो। सायद अब हाम्रो गठबन्धन थियो पहिले, अब वास्तवमा हुने हुन्छ हुँदो रहेछ। अब राजेन्द्र लिङ्गदेन र केपी ओलीको गठबन्धन थियो, आज केपी ओली पनि हार्नुभयो, हाम्रो अध्यक्षज्यूलाई पनि अब हेर्नुहोस् धौधौ परिरहेको छ। भनेपछि अबको परिणामले त वास्तवमा भने त जनताले त ए राजेन्द्र लिङ्गदेन अबको जनताले भन्ने मौका के पायो भने देख्नुभयो केपी ओलीसँग साँठगाँठ नगरेर नै राजेन्द्र लिङ्गदेन हार्यो भनेर अब हामीले कानले सुन्नुपर्ने अवस्था आयो।
अब जस्तो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले पनि, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा सिङ्गापुर उडे चुनावको मुखैमा, अब अहिलेसम्म अत्तो पत्तो छैन, फर्किएका छैनन् नेपाल। अब उहाँ चाहिँ अब आफ्नो पुराना कार्यकर्ताहरूसँगको असन्तुष्टिका कारण सिङ्गापुर गएको भन्ने पनि छ। यहाँको भनाइ के छ, यहाँको विश्लेषण के छ?
पूर्ण रूपमा सपोर्ट रासापालाई भयो। शेरबहादुर देउवा सिङ्गापुर उड्नु नै रासपाको भाग्य हो, उहाँले भाग्य हो, चम्किएको हो।
रासपाको भाग्य चम्किएको।
किनकि सबै मत नेपाली काङ्ग्रेसका, ए बाबा आफ्ना क्रियाशील सदस्य समेतले पनि पार्टीमा भोट हाल्न नसक्ने परिस्थिति सिर्जना गरेर सिङ्गापुर जानुभयो उहाँ।
गगन थापा चाहिँ नि अब विद्रोह गरेर तपाईँ र हामीले त चुनाव अगाडिकै इन्टरभ्यू हेरे हुन्छ नि जनताहरूले, अहिले त तपाईँको के भन्नु र, तर मैले त्यतिखेरै भनिसकेको थिएँ दुर्भाग्य छ महेश बस्नेत
तर यहाँले भनेको कुरा ठ्याक्कै अहिले मिल्न आएको छ,
मिल। अब यो के थियो भने समयले चाहिँ एउटाले सङ्गीत तयारी गर्दै थियो, एउटाले गीत लेख्दै थियो, एउटाले गीत सङ्गीत दिइराखेको छ, अर्कोले के गर्छ, सबै तयारी अवस्थामा थियो। खालि संयोग पर्यो कि रासापालाई चाहिँ नि यो ठाउँमा पुर्याउनुको निमित्त, भाग्य चम्काउनुको निमित्त सबै ठाउँबाट।
भाग्य चम्कियो।
तर सबैभन्दा धेरै जेनजी पुस्ताको ख्याल गर्नुपर्छ। युवाले 76जना युवाहरूको जीवन बलिदान दिएर ल्याएको परिवर्तन हो यो, ख्याल गर्नु हुँदैन। यिनका घर परिवार सबैलाई र घाइते परिवारदेखि लिएर अहिले पनि आन्दोलित केही शक्तिहरूलाई समेट्न तत्काल रासापाले एउटा मध्यमार्गी भूमिका निर्वाह गर्नुपर्छ। अब रासपा भनेको देशको भाग्य र भविष्य निर्माण गर्ने एउटा थलो हो। यो रासपाको धेरै ठुलो चाहिँ जिम्मेवारी आइपरेको छ। यो अवसर पनि हो र चुनौती पनि, दुइटै हो। तर
अब जस्तो नेपाली काङ्ग्रेसका सभापति गगन थापाको पनि हार त निश्चित भइसकेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको पनि हार निश्चित भइसकेको छ, जनमत पार्टीका अध्यक्ष सीके रावतको हार पनि निश्चित भइसकेको छ। लगभग लगभग यो लोकतान्त्रिक भनिने पार्टीहरूको सभापतिहरू भनौँ अध्यक्षहरूको चाहिँ लगभग हार निश्चित भइसके पछाडि अब राष्ट्रिय स्वतन्त्र पार्टीले डबल बहुमत ल्याउनै लाग्दा यो अब प्रतिनिधि सभामा पनि प्रतिपक्षमा कोही पनि रहने होइन कि भन्ने पनि प्रश्न उठेको छ नि।
प्रतिपक्षमा रहनु पनि हुँदैन। अबको यही रासपाले चाहिँ होइन, अब उत्कृष्ट नीति बनाइदियो भने त रासपा पनि काफी भइहाल्यो नि, हामीलाई त केही चाहिएन नि त, चाहियो र।
तर प्रतिपक्षी त चाहियो नि,
तर त्यहाँभित्र चाहिँ नि थोरै मैले पहिले पनि भनेको छु, बालेन शाह र रवि लामिछानेको बिचमा खटपट आयो भने समस्या आउन सक्छ। बालेन शाहमा होइन, नहोस्, मेरो चाहिँ कुरा नहोस्, के छ भन्नुहुन्छ भने बालेनलाई भोट दिइरहेका जनताहरू राष्ट्रवादीहरू पनि प्रशस्त रूपमा छन्।
कतिको सम्भावना देख्नुहुन्छ यहाँले?
यो चाहिँ किनभने राजा चाहिन्छ भन्ने, अब म त राजा त भनिसकेँ नि, तर अभिभावक सहितको संवैधानिक राज संस्था भन्न चाहन्छु म चाहिँ।
राज संस्था
किन प्रत्यक्ष राजा भन्नु भने के छ भने राजाको तन्त्र बुझ्छ जनताले, त्यो चाहिँ म भन्न चाहन्न। तर संवैधानिक राज संस्था चाहिँ आवश्यकता हो भने चाहिँ बालेनले त्यो पनि बुझ्नुपर्छ कि यो पनि एउटा बुझ्नै पर्छ कि मलाई काङ्ग्रेस, एमाले र अन्य नेपाली जनता भनेका छैनन्, यो कुरा बुझ्नुपर्छ। किनभने जनता भनेको कम छन्, जनता भनेको विदेशमा पुगिसकेका छन्, युवा जाति जम्मै विदेशमा छन्, खाडी मुलुकमा छन्, उहाँको चाहिँ बाउ आमाले दबाब दिएर पनि बालेनलाई भोट हाल्नुपर्छ भन्ने दबाब धेरै मात्रामा छ, यो बुझ्नुपर्छ। तर तिनीहरू पनि अभिभावक सहितको राष्ट्र त चाहिन्छ भन्ने खालका भावनाका मान्छेहरू पनि त्यहाँ छन् र नेपालभरि केही न केही पार्टीमा लागेका व्यक्तित्वहरू छन्। तर आज देशमा बालेनमय भएको छ। हेर्नुहोस्, रासपा पहिलो पार्टी दुई तिहाई नै होस् मेरो चाहना, किनभने हाम्रो बन्ने निश्चित छ भने दुई तिहाई नै बहुमत दुई तिहाई नै ल्याओस् भन्ने मेरो चाहना हो।
पहिलो पार्टी त बन्ने निश्चित भइ नै सक्यो।
भगवान्सँग प्रार्थना पनि मैले अघि पनि भने यही गर्छु, किनभने हामी जहिल्यै पनि जात जाति विभाजन गरेर राजनीति गर्नु हुँदैन। जात जाति र समुदायलाई समेटेको रासपाले छ अहिलेको परिस्थितिमा। हाम्रो पार्टीले सबै समुदायलाई समेट्नुपर्छ भन्ने हिसाबले अगाडि बढे तापनि हाम्रोबाट नहुन सकेपछि भएकोलाई चाहिँ समर्थन गर्नु र उसलाई साथ सहयोग र उसको लागि चाहिँ नि हाम्रा केही सुझाव छन् भने पनि उहाँहरूले चाहिँ नि लिनुपर्छ भन्ने मेरो चाहिँ सुझाव दिन चाहन्छु। र अब के छ भन्नुहुन्छ भने
जस्तो अब धेरै विषयहरू जस्तो यहाँले योभन्दा हाम्रो अघिल्लो एपिसोडमा पनि, अघिल्लो अन्तर्वार्ताको क्रममा पनि तपाईँले भन्नुभएको थियो, जसरी अब रङ्गीन फुलहरूको बगैँचा, रङ्गीन फुलहरूको माला जसरी यहाँले भन्नुभएको थियो, अहिले त्यही माला बालेनले बुनेका छन् देखियो।
हो, अब मैले चाहिँ के सन्दर्भमा भनेको थिएँ भने अभिभावक भनेको चाहिँ एउटा राज संस्था चाहिन्छ भन्ने मेरो भावना थियो। त्यो चाहिँ एउटा धागो के, किन धागो चाहिँ जहिले पनि एउटा माला बन्ने क्रममा चाहिँ सुन्दर देखिएको हुन्छ, तर त्यो धागो चाहिँ देखिन्न के, एकदम अडिग भएर भित्रै चाहिँ नि लुकेर बसेको हुन्छ। तर कैयौँ थरीका फुलहरू चाहिँ एउटा सुन्दर मालामा परिणत गरिसकेको चाहिँ एउटा माला चाहिँ कति राम्रो र सुन्दर हुन्छ र त्यो माला जो कोहीले लाएर हिँड्दैमा राम्रो देखिँदैन, कि पूजापाठमा लाउनुपर्छ कि यी अहिले जस्तै अब रासापाले उम्मेदवारहरू जितेका छन् उनीहरूले लाउँदाखेरि एउटा सान्दर्भिक समय अनुसार केही पूजा लाउँदा गर्दा हुन्छ, केही हरेक कुनै न कुनै त्यस्तै खालको चाहिँ उसमा लायो भने मात्रै त्यो मालाको अर्थ हुन्छ। अब जतिखेर पाए त्यतिखेर बाटोमा लाएर हिँडेको माला कुनै पनि अर्थ हुँदैन। तर त्यो माला कस्तो लाउने र कुन ठाउँमा लाउने, कतिखेर लाउने, के हो भन्ने कुरा चाहिँ जनताले बालेनलाई अहिले मालाको रूपमा चाहिँ सबै जात जाति समुदाय, अघि मैले भनि नै सकेँ, हेर्नु कोही ऱ्यापर भनेर जिस्काइरहेका छन्, कोही के भनेका छन्, कोही के भनेका छन्, कोही विदेशी एजेन्ट भनेका छन्, सबै अब जेसुकै एजेन्ट होस् हामीलाई मतलब छैन। अब यो देशको भाग्य र भविष्य बालेन रासापाको हातमा छ, कोर्नुपर्छ,
बालेनले कोर्नेछन्। जस्तो अब बालेन शाहले त हामी जित सुनिश्चित छ, जित्छौँ, तर हामी चाहिँ विजय उत्सव चाहिँ मनाउँदैनौँ भनेर भनेका छन् र उनले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना उम्मेदवारहरूलाई पनि जितको चाहिँ उत्सव नमनाउन आग्रह गरेका छन्।
संयम हुन।
योलाई कसरी हेर्नु भएको छ?
त्यो बहुत राम्रो कुरा हो, किनभने घमण्ड
कतिपयले त बालेनको सुखद सुरुवात पनि भनेका छन्, यो राम्रो हो भनेर तारिफ पनि गरेका छन्
सुखद होइन, यो अत्यन्तै राम्रो एउटा, किनभने बालेन नबोल्ने, मैले भने चाहिँ बालेनको राजनीति के हो भनेर मान्छेले अझै पनि बुझ्न सकिरहेको छैन। किन भन्नुहुन्छ भने बालेन के हो भनेर अझै पनि मान्छेले बुझेका छैन, तर बालेनको समर्थनमा मान्छेहरू पछाडि लागिरहेका छन्। तर वास्तवमा बालेन के हो भन्ने कुरा स्वयं बालेनलाई नै थाहा नहुन सक्छ नि, किनभने उनले जतिखेर जे योजना आउँछ त्यो प्रस्तुत गर्छन्, तर त्यो सही नै हुँदो रहेछ। किनभने त्यो ठिक छ, उनले सोचेर गरे हुन्छ या नसोचेको हुन्छ।
र फ्याक्ट नै हुन्छ।
अब मान्छेले के भन्छन् कसो भन्छन्, म चाहिँ कहिल्यै पनि मैले चाहिँ नि गाली चाहिँ गर्दिनँ उनलाई। बालेनलाई मैले के भनेको थिएँ भने हरेक माइती घरका आन्दोलनहरूमा पनि मैले बालेनलाई केपी ओली जुन प्रधानमन्त्री भएको समयमा उहाँ अमेरिका थियो कहाँ जानुभएको, त्यतिखेर यहाँ बाढी पहिरो आएको थियो नि, यो 2-3 वर्ष अगाडिको कुरा हो नि, चोबारमा पुरै जाम भएर सारा बर्खाको बेलामा डुबान भयो, त्यतिखेर चाहिँ हामीले हेरेका थियौँ।
बर्खाको बेला
तर त्यतिखेर मैले नयाँ युगको नेताले चोबारको डाँडा काट्नुपर्छ अनि मात्रै देशले परिवर्तन लिन्छ, यो जाम यो पानीको चाहिँ यो भेलले चाहिँ जनताहरू डुब्दैनन् भन्ने मैले बुझेको थिएँ। तर त्यसको चाहिँ के भन्छ मापदण्डको कुराहरू त्यहाँ आउँथे, बालेनलाई गाली पनि गरिएका हुन्थे। मापदण्डको कुराले के गर्थ्यो भने शिवपुरीको डाँडामा खोला थिएन, त्यहाँ खोल्सा मात्रै थियो, त्यसमा कति मापदण्ड लाउने, त्यसको 2 किलोमिटर तल कति लगाउने, त्यसको अझ 2 किलोमिटर कति लगाउने, किनभने माथिबाट बगेर आउँदै गरेको पानी थापाथलीसम्म आइपुग्दाखेरि धेरै ठाउँ ओगट्छ भने माथि कम कम ठाउँ ओगट्दै आउँछ। बुझ्नुभयो भने मैले भन्न खोजेको कुरा के हो भने सानो ठाउँ ओगट्दै जान्थ्यो र अनि तल जति तल गएर चोबारको डाँडासम्म पुग्दाखेरि सायद त्यो हाम्रो के हस्पिटल मेडिसिटी हस्पिटलसम्म चाहिँ पानीले र किर्तिपुरको क्याम्पससहित डुबान भएको थियो भनेपछि चोबारको डाँडाको कारणले गर्दा त हो। अनि जस्ताहरूदेखि लिएर हरेक विभिन्न चाहिँ फोहोरहरूले चाहिँ टालिएर पनि त्यो परिस्थिति हुन सक्यो। त्यतिखेर पनि मैले के भनेको थिएँ भने प्रधानमन्त्री केपी ओली त्यहाँ हुनुहुन्थ्यो, बालेनलाई कहिले पनि गाली गर्नुहुन्न। बालेनलाई हामीले सल्लाह सुझाव, हामीले जाने नजानेको अन्जानमा पढे लेखेका नपढेका जस्ता मान्छेले पनि साथ दिइरहेको अवस्था छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, सबै मान्छेले बालेनको भरोसा गरेर यहाँ पुगेका छन्। रासपा बालेन त्यहाँ जानुभन्दा अगाडि खालि यो सहकारी भनेछ, के भनेछ, जहिले पनि जेल जहिले पनि रेल, कहिले के कहिले के, त्यसको आक्रोशले सिंहदरबार पनि सकियो र त्यो सर्वोच्च पनि सकियो। विभिन्न हेर्नुहोस् साम्राज्यमा देश पुरै आगो लागि भयो, तर त्यो आगो लाग्ने जनताहरू को थिए त भन्दाखेरि सलाइको काँटी चाहिँ एउटै थियो।
देश जल्यो।
कोही मन्दिरमा लागेको आगो कति दियोमा बालेको कति राम्रो थियो र कोही मृतक परिवारलाई लगाइदिएको लासको आगो कस्तो थियो र देशभरि जलेको जुन समयमा ती गाडीहरू, ती संरचनाहरू, ती घरहरू, ती डिपार्टमेन्ट स्टोरहरू विभिन्न जल्दै गर्दाको दृश्य, आगो लगाउने पात्रहरू फरक फरक थिए, तर सलाइको काँटी त्यही एउटै थियो।
अब हामी कुराकानीको अन्तमा पनि छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार हुने निश्चित देखिएको छ। यदि त्यो भइहाल्यो नै भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुमा गर्नुपर्ने र त्यस पछाडि बालेन शाह प्रधानमन्त्री भइसके पछाडि के चाहिँ काम गर्नुपर्छ सुरुमा?
अब एउटा कुरा भाइको प्रश्न एकदम मलाई कस्तो, मलाई जवाफ त दिन त मन लाग्छ।
सुझाव के दिन चाहनुहुन्छ?
भाइको जवाफ चाहिँ मलाई के लागेको छ, म एउटा भिन्न पार्टीको मान्छे, तर तपाईँले खालि रासपाको मात्रै ल्याइदिनुहुन्छ। अहिलेको समय र भेल बाढीले पनि त्यही देखाइदिएको छ र तपाईँलाई क्वेसन सोध्न पनि मजा आउँछ तपाईँलाई त्यो कुरामा।
तर रासोपाको त
तर मलाई त्यसको एन्सर दिनलाई कति लज्जास्पद भएर मैले दिइराख्नु परेछ। मैले भोट माग्दा पनि के भनेको थिएँ भने तपाईँका घर आँगन दैलोमा म लाज मानेर भोट माग्न आएको छु, किनकि त्यो समय नै पुगेको थिएन होइन। अब 84मा चाहिँ माग्नुपर्ने भोट 82मै आउनु पर्यो। मलाई कस्तो लाज लाग्यो, लज्जित भएर तपाईँसँग भोट माग्नु पऱ्यो भनेर मैले कैयौँ चाहिँ भनेको थिएँ। तर ठिक छ, अब बालेन शाहले अब देशको बागडोर सम्हाल्ने निश्चित त पक्का पनि भइसकेको छ। अब बालेन शाहले कसरी
यहाँलाई चाहिँ के लाग्छ, सुरुमा यो काम गर्नुपर्छ भन्ने यहाँको सुझाव त होला नि त?
सुझाव चाहिँ के छ भने एक नम्बरमा